नेपाल सुरक्षा बलहरू, हे नेपाल प्रहरीहरू, म तपाईँसँग 10 औँला जोडेर बिन्ती गर्छु, यी हत्याराहरूको आदेश मानेर ती कलिला बच्चामाथि गोली नचलाउनुहोस्। तपाईँका आफ्ना सन्ततिलाई सम्झिनुहोस् त एकचोटि। तपाईँको घरमा भएका ती भाइ, दाई, दिदी बहिनीहरूलाई एकपटक सम्झिनुहोस् त। तपाईँ कसरी हतियार उठाउन सक्नुहुन्छ? यिनीहरू त हतियार नै उठाएर मान्छे मारेर टाउको काटेर आएका हुन् राजनीतिमा, यिनीहरूलाई ठुलो विषय छैन। तर तपाईँ कसरी हत्यारा भन्न सक्नुहुन्छ? आदेश दियो भन्दैमा नमान्नुहोस्, बरु गिरफ्तार गर्नुहोस्, जेलमा लैजानुहोस्, जेल हाल्नुहोस्, के के गर्नुपर्छ गर्नुहोस्। तर यी बच्चाहरूलाई हेर्नुहोस् त, तपाईँको आँखा अलिकति रसाउँदैन, मन अलिकति कडक्क हुँदैन, मन खाँदैन? कोही कतै तपाईँहरूसँग यो भिडियो आयो भने कोही बच्चालाई छुनुभन्दा पहिला मेरो छोरो हो, मेरो भाइ हो भनेर एकपटक चाहिँ सम्झिदिनु होला। यी हत्याराहरूको आदेश मान्नुपर्छ भन्नु कहीँ पनि छैन। यी हत्यारा नै हुन्। यिनीहरूले सत्ता टिकाउनका लागि जे पनि गर्न सक्छन्। बिन्ती छ, कृपया गोली नचलाइदिनुहोस्। यो देश तपाईँको पनि हो, तपाईँका सन्ततिको पनि हो, हाम्रो पनि हो। राक्षसहरूले राक्षसीपन देखाए भन्दैमा तपाईँ पनि त्यसैमा साथ नदिनुहोस्। प्रहरी जवानहरू, बिन्ती।